हेलो फ्रेन्ड, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी हाम्रो पर्सन भाइ र म चाहिँ बेमा जाँदैछौँ। हिजो अस्ति रातारात हिजो अस्ति यो बाढी पहिरो गएर भारी रातारात तारेको हाम्रो दाजुको बहिनीको बिहे हो। बेमा बिहान बिहानै हामी चाहिँ अब यसो सघाउनको लागि भए पनि हामी जाँदैछौँ। अन्तिमसम्म हाम्रो भिडियो हेरेर कस्तो हुन्छ बिहेको रमाइलो पलहरू सबजनाले हेरिदिनु होला है। ल ल, खाना चाहिँ मिठो हुनु पर्यो है सर।
खाना एकदम मिठो हुँदैछ।
यहाँ चाहिँ खानापिना भइरहेछ है, एकदमै मजा।
चम्ची।
चार अष्टमोटो है साथी।
चिना पनि पाएको रहेछ त देखिन।
ल यहाँ चाहिँ के रक्सी जाँड हो?
यहाँ त हाम्रो गाइड है होलेस्टिन।
होइन, हाम्रो यो यसो चामल भण्डार हो, कति कति चाहिन्छ होइन, कति अब तल कति भाँडा पाक्दैछ, कति के गर्दैछ भनेर हाम्रो यो चाहिँ एकदम सबै यो चामल भण्डारै हो।
ल
बोरामा अप्ठ्यारो भयो कि, अनि त्यही भएर हामीले चाहिँ यसो खनाएर राख्यो।
ल, यहाँनिर चाहिँ खाजा खाने बेला भएको छ जन्ती टोली।
गाईको दुध
ल यहाँनिर चाहिँ चिसे माग्ने भएकोले गर्दा यो तरिकाले विवाह गरिन्छ यहाँनिर चाहिँ। अनि बेहुलाको दाजु ल
बहिनी शुभ आशीर्वादको बेला
यता सबैजना फ्यामिलीहरू हुनुहुँदो रहेछ यहाँनिर चाहिँ।
हामी फ्यामिली छौँ है यता चाहिँ।
बेहुलीको फ्यामिलीहरू यता चाहिँ सबजना भाउजूहरू दाजुहरू।
ढुङ्गै राखेको भए हुन्थ्यो।
हिरो छ भाइहरू, कस्तो लाग्दैछ अनि?
राम्रो लाग्दैछ।
राम्रो लाग्दैछ? यो चाहिँ के को अड्डा हो?
यो हाम्रो स्टोर हो।
ए स्टोर, स्टोरको के तपाईँ चाहिँ म्यानेजर? ल ठिक छ, स्टोर म्यानेजर हुनुहुँदो रहेछ उहाँ चाहिँ। ल बेहुलीको दाजुहरू
खाना आउनुभएको होला।
कान्छा, अब मङ्सिरमा है उहाँको चाहिँ यसरी नै भ्लग आउँछ उहाँको। पानी परेर चाहिँ एकदमै बिजोग भयो अहिले हाम्रो चाहिँ यहाँनिर भान्सेहरूको यहाँ पानी परेर हेरौँ न, बिहेमा पानी परेर यो के भएको अब यस्तो हतार हतारी तिर्पल टाँगेर व्यवस्था गर्दैछौँ पानी परेर। चेलीबेटीहरूले भाँडा माझ्न छोडिहालेछ नि, जेन वाई जेन एक्सहरूले अहिले भाँडा माझ्न थाल्नुभयो।
फोटो चाहिँ खिच्नु पर्ने तर पनि फोनमा यिनीहरूलाई खिच्नु लानुपर्छ फोटो।
अहिले चाहिँ हामी विवाहको अब अन्त्य अन्त्यतिर आइसकेको छौँ।
फेरि विपनको आमा चाहिँ कता हराइगयो फेरि?
सबैजना अब टिका सिका लगाइदिने होइन, त्यो कार्यक्रम भइरहेछ अहिले चाहिँ।
होइन हौ, यहाँ सकेको ऊ यहाँ जाउँ न भन्दैछु फेरि। ऊ यहाँ जाउँ न भन्छ, जाँदिनँ भन्छ फेरि नाना चाहिँ। सकेको टिका लाएर भन्छ त।
टिका लगाएर सक्यो।